आँसु र हाँसोलाई जसले चिन्यो उसैको यहाँ ठुलो जित रहेछ। समयलाई निर्णायक बनाएर यहाँ अगाडि बढिरहनु उचित रहेछ। कसैलाई जिन्दगी भिख भए पनि बुझ्नेलाई जिन्दगी अमृत रहेछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म समयको पाबन्दीलाई मध्यनजर गर्दै म धेरैजनालाई सम्बोधन गर्न सक्दिनँ र सम्पूर्ण अतिथिज्यूहरूमा मेरो एकमुष्ट रूपमा सम्पूर्ण मान नमन एवं सम्मान प्रकट गर्दछु। र मैले हिजो भर्खर मात्रै तयार गरेको, आजकै दिनको लागि भनेर तयार गरेको मैले एउटा कविता तयार पारेको छु। यो म तपाईँहरूमाझ वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ मलाई शिक्षा दिने गुरुलाई नमन। बाँझोमा पनि बाली उब्जाउने, मरुभूमिमा पनि फुल फुलाउने, आँधीमा पनि बाटो देखाउने, जसको सबै कुराबाट हामीलाई पाठ सिकाउने ती ज्ञानको स्रोतलाई गुरु भनिन्छ। इतिहास सधैँ साक्षी छ, इतिहास सधैँ साक्षी छ। गुरुको निर्देशनमा हिँड्ने शिष्य कुनै अवरोधले उनलाई रोक्न सकेन, कुनै समस्याले छेक्न सकेन, कुनै समस्याले छेक्न सकेन। प्रगतिको बाटोमा आफ्नो इतिहास बनाउन, जहिले पनि नयाँ युगको निर्माण गर्न यसको आधार गुरुको ज्ञान थियो। रामले विश्वामित्रलाई भेटे, रामले विश्वामित्रलाई भेटे, चन्द्रगुप्तले चाणक्यलाई भेटेका थिए, जसको ज्ञानको ज्वालाले कतिलाई परिवर्तन गर्दै समयको पाङ्ग्राभन्दा बाहिर छ। हरेकको उमेरमा गाडा हरियो, हरेकको उमेरमा गाडा हरियो चेलाहरू आफ्नो समाजको संरक्षक बनेका थिए। उहाँले निस्वार्थ रूपमा दीक्षा दिनुभयो। एउटै उद्देश्य थियो, ज्ञानको दियो हरेक ढोका जलेर संसारको उद्घाटन होस्। सबैको जीवनमा गाइडहरू हुन्छन्, सबैको जीवनमा गाइडहरू हुन्छन्, तर मार्गको अर्थ बुझाउनेलाई गुरु भनिन्छ। एउटा आकर्षक मूर्ति साधारण ढुङ्गाले कोरेर आफ्नो परिचय दिनेलाई गुरु भनिन्छ। आत्मसंयम, आत्मनिर्भर, आत्मविश्वास, आत्मरक्षा बन्नुहोस्। गुरु वरदान हुन्, जसको वाणी अमृत जस्तै छ, जसले जीवनलाई सही अर्थमा पियो। गुरुको स्थान हरेक नाताभन्दा ठुलो हुन्छ। कसैले तिनीहरूलाई तुलना गर्न सक्छ? कसैले तिनीहरूलाई तुलना गर्न सक्छ? के उसले उनीहरूलाई कुनै दक्षिणा दिन सक्छ? जसको सबैको जीवनमा विशेष स्थान हुन्छ, गुरु उनै हुन्, गुरु उनै हुन् जसको अगाडि सबै झुक्छन्। उनी भगवान हुन्, उनी भगवान हुन्। र मेरो अर्को एउटा सानो कविता छ, त्यो पनि म वाचन गरिहाल्छु। मेरो कविताको शीर्षक छ जिन्दगीको सङ्घर्ष। यो पनि हिजो भर्खरै तयार पारेको थिएँ। तुइनको पुलमा झुन्डिँदै झुन्डिँदै, तुइनको पुलमा झुन्डिँदै झुन्डिँदै, मिठो दिनको लहर जस्तै, सपनाको छवि अज्ञात पीडाको छाया जस्तै, जब यो मनमा पीडा बढ्छ, जब यो मनमा पीडा बढ्छ, त्यो पीडालाई औषधि बनाउँछु। जो फेरि चिच्याए त्यो चिच्याउनेले मेरो उत्साह बढायो। आफ्नो बाटो हिँड्दैछु, अब भुइँतिर पाइला लमक्क लमक्क। आज यो सुस्त मन फेरि उत्साहित, आज यो सुस्त मन फेरि उत्साहित। आज सुखी जीवन तिनीहरूले प्रमाणित गर्छन्। कोही भन्छन् म बाध्य थिएँ, कोही भन्छन् म बाध्य थिएँ, त्यो समयबाट म अझै केही टाढा छु। तर इतिहास भन्छ, तर इतिहास भन्छ बाध्यता नै शक्ति बन्छ। जब रगत नसामा बग्छ, जब रगत नसामा बग्छ र त्यहाँको सासको आवाज छ। हामी सबैसँग समान गुणहरू छन्, हामी सबैसँग समान गुणहरू छन्, आफैमा निहित। आज खुसी जीवन तिनीहरूले प्रमाणित गर्छन्, आज खुसी जीवन तिनीहरूले प्रमाणित गर्छन्। यो संसारको सबै मानिस, यो संसारमा सबै मानिस छैनन्। मानिस त्यो हो जो खुसीले जिउँछ, तर यहाँ जो कोही मानिस दुःखलाई हार अनि सुखलाई जित सम्झिन्छन्। झुटोबाट आँसु रुन्छ, झुटोबाट आँसु रुन्छ। म त केवल सधैँ दुःख र सुखलाई सामना गर्न तत्पर रहने मान्छे, जस्तो सुकै परिस्थितिका लागि जिम्मेवार छु। त्यसैले अबदेखि म आफै खुसीमा आधारित, दुःखमा आधारित। आज खुसी जीवन तिनीहरूले प्रमाणित गर्छन्। यो समय यो अवसर, यो समय यो अवसर कोही पनि एक्लो हुँदैन। आज संसारलाई देखाऊ तिम्रो सहर आउनेछ, अब मलाई रोक्न सक्दैन। यी हुन् बाटोका काँडाहरू, ढुङ्गाहरू। आज म हृदयदेखि टाढा छु आफ्नो सुगन्ध बनाउन। आज सुखी जीवन तिनीहरूले प्रमाणित गर्छन्, आज सुखी जीवन तिनीहरूले प्रमाणित गर्छन्। यो साउनको महिना छ र म लास्टमा उसको अनुहारमा मायाको चमक अझै छ, उसको अनुहारमा मायाको चमक अझै छ। मेरो मायामा शङ्का गरे पनि एकपटक ढुङ्गामा बसेर हात धोएका थिए। पुरै पोखरीमा अझै पनि मेहन्दीको सुगन्ध छ, पुरै पोखरीमा अझै पनि मेरो मेहन्दीको सुगन्ध छ। धन्यवाद।